जय मसीह, सालोम। कस्तो हुनुहुन्छ प्रियहरू? हामी छोटो सङ्गति गर्न गइरहेका छौँ बिजयको यात्रामा। नेपाली भिडियो बिजयको यात्रा 2024 मा हजुरहरूलाई स्वागत छ। आज म चेलाहरूले प्रभु यीशुलाई सोध्दै गरेको कुरा, प्रभु गुरुज्यू तपाईँले चाहिँ किन धेरै कुराहरू दृष्टान्तमा बोल्नुहुन्छ भन्ने प्रश्नको जवाफमा येशूले के भन्नुभएको थियो भन्ने बारेमा म हजुरहरूलाई मत्ती 13तिर लाँदैछु। मत्ती 13 को 10 देखि 16सम्म 17सम्म हामी हेर्नेछौँ। सरस्वती यसरी लेखिएको छ प्रियहरू। चेलाहरू आएर उहाँलाई भने, तपाईँ तिनीहरूसँग किन दृष्टान्तहरूमा बोल्नुहुन्छ? उहाँले तिनीहरूलाई जवाब दिनुभयो, तिमीहरूलाई त स्वर्ग राज्यका रहस्यहरूको ज्ञान दिएको छ, तर तिनीहरूलाई भने दिएको छैन। किनकि जससँग छ त्यसलाई दिइनेछ, त्यससँग प्रशस्त हुनेछ। जससँग छैन त्यससँग भएको पनि त्यसबाट खोसिनेछ। यसै कारण म तिनीहरूसँग दृष्टान्तमा बोल्दछु। कस्तो गहिरो खालको वचन छ यो, हेर्नुहोस् त प्रियहरू। स्वर्गको राज्यको रहस्यहरू भनेको ज्ञान दिइएको छ, दिइएको छैन है। अनि जोसँग छ त्यसलाई दिइनेछ, जोसँग प्रशस्त हुनेछ, अनि जोसँग छैन त्योसँग भएको पनि त्यसबाट खोसिनेछ भनेछ। अनि अनौठो होइन रहस्य, स्वर्गको राज्यको रहस्यको कुराहरू। यसै कारण म तिनीहरूसँग दृष्टान्तमा बोल्दछु। यो खोसिने छ भनेको कसले खोज्छ त? कसले हो खोज्ने भन्दा हाम्रो शत्रुले चाहिँ हामीहरूले बुझेको रहस्यको कुराहरू खोजिदिन्छ। त्यही भएर यसलाई जम्मा गरेर स्टोर गरेर राख्नुपर्ने हुन्छ। अयुबको पुस्तकमा हामीले हेऱ्यौँ भने तिमीले चाहिँ परमेश्वरको वचनलाई चाहिँ स्टोर गरेर राख है, भित्रपट्टि सञ्चय गरेर राख मनमा भनेर भन्दछ है प्रियहरू, नत्र भने खोसिन्छ फेरि है। यसकारण म तिनीहरूसँग दृष्टान्तमा बोल्छु, किनभने तिनीहरू हेर्न त हेर्छन् तर देख्दैनन्, सुन्न त सुन्छन् तर सुनेर बुझ्दैनन्। यसैको अगमबाणी तिनीहरूमा पुरा भएको छ। यो के भएको त? मण्डलीहरूले हेर्दैछ, देख्दैछ तर के पनि बुझ्दैन। मण्डलीहरूले सुनिरहेछ, आफ्नै आँखाले देखेछ, आफ्नै कानले सुनेछ, तर के पनि महसुस हुँदैन। यो के हो त भन्दाखेरि यसै अगमवक्ताको अगमबाणी पुरा भएको। सुन्न त तिमीहरू सुन्छौ, कहिले बुझ्दैन, हेर्न त हेर्छौ, कहिले देख्दैनौ। किनकि मानिसहरूको हृदय के भएको छ? बोधो भएको छ, तिनीहरूको कान बहिरा भएका छन्, तिनीहरूले आफ्नो आँखा बन्द गरेका छन्। नत्र त तिनीहरूले आँखाले देख्ने थिए, कानले सुन्ने थिए, हृदयले बुझ्ने थिए र फर्कने थिए, म तिनीहरूलाई निको पार्ने थिएँ। मानिसहरू परमेश्वरको नजिकमा छैनन् भन्ने कुरा यहाँबाट बुझिन्छ। येशू पृथ्वीमै आउनु हुँदाखेरि पनि मानिसहरू येशूको नजिक जान चाहेनन् भने अहिले त झन् प्रभु येशू प्रभु पितासँग स्वर्गमा हुनुहुन्छ अनि पवित्र आत्मा छोडिदिनु भएको छ। उहाँलाई चाहिँ मानिसहरूले देख्दैनन् र उनीहरू चाहिँ प्रभु पवित्र आत्मातिर चाहिँ त्यति साह्रो आउन चाहँदैन नजिक नजिक है। आउने भए त, फर्कने भए त म तिनीहरूलाई पवित्र आत्माले निको पारिदिनुहुन्थ्यो, पार्ने थिएँ भनेर भन्नुहुन्छ नि होइन। तर तिनीहरूको आँखा धन्य हुन्। हेर्नुहोस् है, को मान्छेलाई धन्य भन्नुभयो प्रभु यीशुले। तर तिनीहरूका आँखा धन्य हुन् किनकि तिनीहरूले देख्छन्, तिनीहरूका कान धन्य हुन्, तिनीहरूले सुन्छन्। साँच्चै म तिमीहरूलाई भन्छु, तिमीहरूले देखेको कुरा धेरै अगमवक्ताले, धेरै धर्मीजनले हेर्ने उत्कट इच्छा गरेथे तर देखेनन्। तिनीहरूले सुनेका कुरा उत्कट इच्छा गरेथे तर सुनेनन् है। यो चाहिँ रहस्यको कुरा। परमेश्वरको राज्यमा प्रभु येशूले दृष्टान्तहरूमा बोल्नुभएको नबुझ्ने भाषामा किन सिकाउनुहुन्थ्यो? ताकि है मानिसहरूले यो रहस्यको कुराहरू प्राप्त गर्न सकोस्, बुद्धिको कुराहरूलाई महसुस गर्न सकोस्, देख्न सकोस्, निको हुन सकोस्, प्रभुतिर फर्किन सकोस्। यसको सबै कुराको बाइबलको, पवित्र बाइबलको सबै कुराको एउटै उद्देश्य के छ त? प्रभुले आफ्नो छोराछोरीहरूलाई आफूतिर नजिक आओस्, आज्ञा पालन, पवित्र जीवन है, प्रभुतिरको घनिष्ठतामा फर्कियोस् भन्ने चाहनुहुन्छ। आज हामी यति नै गर्नेछौँ। जय मसीह, सालोम, गड ब्लेस you.